नमस्कार दर्शकवृन्द, झापा निर्वाचन क्षेत्र नम्बर 5 र सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को ताजा अपडेटको साथमा हामी उपस्थित भएका छौँ। झापा निर्वाचन क्षेत्र नम्बर 5 को कुरा गर्ने हो भने बालेन शाह र केपी शर्मा ओलीको बीचमा रहेको चुनावी प्रतिस्पर्धामा एकतर्फी जस्तै देखिन थालेको छ। बालेन शाहले निकै धेरै अग्रता बढाइसकेको अवस्था छ। तसर्थ प्रारम्भ गरौँ सर्लाही 4बाट र तत्पश्चात हामी झापा 5 को कुरा गर्नेछौँ। सर्लाही 4 को भर्खरै भर्खरै ताजा अपडेट आएको छ। सर्लाही 4 को ताजा अपडेटको आधारमा बोल्नुपर्दा अहिले नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले 1714 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले 1714 मत प्राप्त गर्दा रासोपाका अमरेश कुमार सिंहले 2847 मत प्राप्त गरेका छन्। 2847 मत अमरेश कुमार सिंहले प्राप्त गरेका छन् भने गगन कुमार थापा उनलाई पछ्याउँदैछन् 1714 मतको साथमा। यहाँ पनि मतान्तर निकै धेरै बढेको अवस्था छ। करिब करिब 1000 आसपास पुग्दैछ, 900 को मतान्तर बढेको अवस्था छ। दर्शकवृन्द, यद्यपि अहिलेसम्ममा अमरेश कुमार सिंहको वर्चस्व रहेको क्षेत्रको मतगणना भएको हो र त्यहाँबाट अगाडि बढिसकेपछि र नेपाली काङ्ग्रेस र नेकपा एमालेको वर्चस्व रहेको क्षेत्रको मतगणना हुँदै गर्दा के हुन्छ त्यो हेर्न बाँकी छ। अहिलेसम्मको अवस्था हेर्ने हो भने नेकपा एमाले अहिलेसम्ममा 410 मत मात्रै प्राप्त गरेको छ, 410 मात्रै प्राप्त गरेको छ। सूर्य पनि त्यहाँ प्रतिस्पर्धामा थियो। शिवपूजन यादवले आफ्ना छोरालाई उठाएका हुन् र शिवपूजन यादव जहाँ जान्छन् त्यहाँ कम्तीमा पनि 12देखि 14 हजार मत उनीसँगै जान्छ भन्ने बुझाइ हो। तर अहिलेको यहाँ उनले प्राप्त गरेको मत हेर्दा त्यो किसिमको देखिएको छैन। कि त उनको मत काहीँ न काहीँ परेको छ, काहीँ न काहीँ मिलेका छन् भित्रभित्रै, नभए अब उनको प्रभाव क्षेत्रमा पनि मतगणना हुन बाँकी होला। अब हामी लाग्छौँ झापा 5तर्फ। सर्लाही 4मा पनि रासोपाले मतान्तर बढाउँदै गएको छ, अग्रता बढाउँदै गएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा त्यहाँबाट चुनावी प्रतिस्पर्धामा रहेको कारणले पनि यहाँको निर्वाचनलाई अत्यन्त चासोका साथ, अभिरुचिका साथ हेरिएको थियो। हामीले सर्लाही 4 को अवस्था बतायौँ। अब यहाँहरूलाई झापा 5 को अवस्था बताउँछौँ र झापा 5मै हामी पनि छौँ। यस हिसाबले झापा 5का केही प्रतिक्रियाहरू पनि जोड्छौँ।
गौरीगञ्ज 4 को सरस्वती आबी क र ख केन्द्र र दमक 10 को जनता आबी केन्द्रको क को तीनवटा केन्द्रको मतगणना सम्पन्न भएको छ। सो मतगणना अनुसार पछिल्लो मत सङ्ख्या, पछिल्लो उम्मेदवारहरूले प्राप्त गरेको मत सङ्ख्या यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र हालसम्म जम्मा 9412 मत गणना भइसकेको छ। 9412 मतपत्र गणना भइसकेको छ। त्यो मध्ये कुल सदर मत 8985 रहेको छ। कुल सदर मत 8985 रहेको छ भने कुल बदर मत 427 रहेको छ। अब हालसम्म उम्मेदवारहरूले प्राप्त गरेको मत सङ्ख्याको जानकारी गराउँदछु। सबभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका उम्मेदवार केपी शर्मा ओलीको सूर्य निर्वाचन चिन्हमा 1428, 1428 मत। नेपाली काङ्ग्रेस पार्टीका उम्मेदवार बन्दरा चिमारियाको निर्वाचन चिन्ह रूखमा 216 मत। नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार रञ्जित तामाङको पाँचकुने तारा निर्वाचन चिन्हमा 165 मत। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन्द्र शाहको घन्टी चिन्हमा 6551 मत। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार लक्ष्मीप्रसाद सङ्ग्रौलाको हलो निर्वाचन चिन्हमा 136 मत।
झापा निर्वाचन क्षेत्र नम्बर 5 को पछिल्लो अपडेटको साथमा हामी यहाँ उपस्थित भएका छौँ। यतिखेर हामी दमकको तुलसी चोकमा छौँ।
जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा डिस्प्लेको प्रबन्ध गरिएको छ। यहाँ मत परिणाम आउँछ, पछिल्लो अहिले मतगणना कति भयो र कसको अवस्था के छ भनेर यहाँ डिस्प्लेमा देखाउने गरिन्छ र त्यही हेर्नका निमित्त यहाँ ठुलो सङ्ख्यामा यहाँका स्थानीयहरू जम्मा भएको अवस्था छ र बिस्तारै बिस्तारै यहाँ जम्मा हुनेहरूको सङ्ख्या पनि बढ्दै गइराखेको अवस्था हो। हामी पहिलोपटक यहाँ आउँदै गर्दा छिटपुट रूपमा सामान्य सङ्ख्यामा यहाँका स्थानीयहरू उपस्थित देखिन्थे भने अहिले बिस्तारै त्यो सङ्ख्या बढिराखेको अवस्था छ। र अहिलेको पछिल्लो अवस्था हेर्ने हो भने यद्यपि तपाईँहरूले विभिन्न अनलाइनहरूमा पत्रपत्रिकाहरूमा योभन्दा पहिला जुन किसिमले बढाएर सूचना सम्प्रेषित भएको थियो त्यसलाई सच्याएर दिने गरेका कारणले पनि सही सूचना आयो होला भन्ने विश्वास गर्छु। र पनि यदि आएको छैन भने पनि अहिलेसम्ममा जम्मा मतगणना 9412 मतगणना भएको छ। जम्मा 9412 मतगणना हुँदा त्यसमध्ये 8985 मत सदर भएको छ भने 427 मत बदर भएको छ। दर्शकवृन्द, यसमा विशेष गरेर दुईजना उम्मेदवारहरू, नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले 1428 मत प्राप्त गर्दै गर्दा रासोपाका वरिष्ठ नेता प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहले 6551 6551 मत प्राप्त गरेका छन्। यसले मतगणना ठ्याक्क घोषणा हुने बित्तिकै एक किसिमको उत्साह पनि देखा परेको छ। अहिले पछिल्लो समय यहाँ हामीले देख्यौँ भने रासोपाका समर्थकहरू अलि ठुलो सङ्ख्यामा यहाँ जम्मा भएको, भेला भएको र उत्सव मनाइरहेको हामीले देख्न सक्छौँ। त्यो उत्सव किन पनि हो भने गौरादह र कमलको मतगणना सकिएको छ र त्यहाँ नै 4 गुणा बढीले अग्रता कायम गरेका छन् बालेन शाहले। जहाँ एमालेको पकड हो त्यही क्षेत्रबाट बालेन अगाडि आइसकेपछि यहाँ रासोपा समर्थकहरूमा एक किसिमको उत्साह देखा परेको छ र अब कसरी अगाडि बढ्छ मतगणना, कसको अवस्था के रहन्छ त्यो पनि हामी यहाँहरूलाई देखाउने नै छौँ पछिल्ला भिडियोहरूमा। तर अहिलेका लागि भने हामी यहाँ भेला भएका, रमाइलो गरिराखेका र यहाँ नतिजा पर्खिराखेका स्थानीयहरूका केही प्रतिक्रियाहरू जोड्दैछौँ। उहाँहरूको नयाँ सरकारबाट आशा र अपेक्षा के हो त्यो विषयमा पनि उहाँहरूसँग जिज्ञासा राख्नेछौँ र अहिलेको नतिजाले उहाँहरूलाई कतिको उत्साह दिएको छ त्यो विषयमा पनि हामी यहाँका स्थानीयसँग जिज्ञासा राख्नेछौँ। नमस्कार, स्वागत गरेँ। नाम भन्नु पर्यो, म समाइहाल्छु यो त।
ए सरी, नमस्कार, म रमा शिवा, दमक 9 होइन।
नाम भन्नु पर्यो, नाम।
अब क्षेत्र नम्बर 5 को तर्फबाट बोल्न गइरहेको छु होइन। दुई चार शब्द, हजुर, दुई चार शब्द भन्न मन लाग्यो, मलाई पनि बोल्न मन लाग्यो हजुरले सोद्धाखेरि होइन।
कुरिरहनु भएको छ होइन? कुरिरहनु भएको छ यहाँ। ए ल भन्नुहोस् भन्नुहोस्।
त्यही भएर यहाँ आजको मतगणनामा अब बालेन शाह र भूतपूर्व प्रधानमन्त्री केपी ओलीज्यूको प्रतिस्पर्धा हुँदै थियो होइन। अब अहिले 4 बजेको बेलामा सुन्दाखेरि होइन, अहिले बालेन शाह अगाडि हुनुहुन्छ, अग्रसर हुनुहुन्छ भन्ने सुनिरहेको छ। त्यही उत्साहको साथलाई अगाडि हुनुहुन्छ भन्ने सुनिराखेको हुनाले गर्दा यहाँ सबै जति पनि मान्छेहरू हुनुहुन्छ, एउटा जुलुसभन्दा पनि ठुलो भेला, मान्छेको भेला सभा छ होइन।
निकै अगाडि हो हो।
एकदम प्रतीक्षामा उहाँहरू हुनुहुन्छ। सबैजनाले प्रतीक्षा गरे अनुसार उहाँ उता भित्रबाट पनि भोट गणनामा एकदम राम्रो राम्रो कुराहरू सुनिराखिएको छ होइन। धेरै धेरै भोट हाल्नेहरूलाई धेरै धन्यवाद, झापाली जनताहरूलाई धेरै धन्यवाद। विश्वले चिनाउने के अरे जनताहरू हुनुहुन्छ। भोट बढाएर अहिले उल्टाएर अब एमालेलाई नदिएर घन्टीलाई भोट हाल्नेहरू धेरैजना हुनुहुँदो रहेछ। पहिला सबैले एमालेलाई दिएकै हो, 3-4 पटकसम्म जिताएकै हो होइन, नदिएको होइन, दिएको हो। उहाँलाई पटक पटक हामीले बाटो देखाएर हामीले पटक पटक मौका पनि दिएको, तर उहाँले गर्नु भएन। हामीले सोचे जस्तो, जनताले सोचे जस्तो काम भएन। त्यो कारणले अब जे गर्छन् जनताले गर्छन्, बनाउने नि जनता, बिगार्ने पनि जनता भने जस्तो अब अहिले बालेन शाहलाई दिनुभएको छ होइन। अब तत्कालीन त नहोला, अब किनभने विश्वकै सबैभन्दा सानो नेता हुँदै हुनुहुन्छ होइन, अहिले 34-35 वर्षको हुनुहुन्छ। अब उहाँलाई पनि टाइम लाग्न सक्छ, हामीले धैर्य गर्नुपर्छ, हतार गर्नु हुँदैन होइन। अब 4-4 पटक प्रधानमन्त्री हुने मान्छेले त केही गरेनन् भने हिजोको युवा हाम्रा छोराछोरीले के गरिहाल्लान् र गर्न त, किनकि यो देश त भ्रष्टाचारै बिग्रिया छ नि त। तर सबैभन्दा पहिलो नम्बरमा चाहिँ मलाई कस्तो लागेको भने मेरो कुरा है, 76जना बच्चाको मार्ने मान्छेको खोजी हुनु पर्यो होइन।
भन्नु न, भन्नु।
त्यसमा निर्मला पन्थको खोजी हुनु पर्यो होइन।
पुरै हुटिङ आयो त।
र अब यो भ्रष्टाचारी अस्ति त देखियो नि त जेनजीको आन्दोलनमा कति कति पैसा कसले राखेका छन् भन्ने, त्यो पनि हुनु पर्यो होइन। सबै खोजी गर्नु पर्यो र यी मार्नेलाई कारबाही चाहिँ दह्रो हुनुपर्छ, किनकि दुनियाँ आमाको काख रित्तिएको छ, रोएका छन् आमाहरू। अहिले हामीलाई परेको छैन र पो हामी चुप लागेको छ त, उहाँहरूलाई परेको छ, कति रोइराख्नु भएको छ। त्यस्तै हाम्रो पनि आत्मा रोएको छ, भोलि हाम्रा पनि त त्यस्तो हुनसक्छ नि त। त्यहाँ गर्नेले यहाँ पनि गर्छन्, यहाँ गर्नेले उहाँ पनि गर्छन् भन्ने अहिले युवा केटाहरूलाई, बहिनीहरूलाई होइन, छोराछोरीहरूलाई दिएको छ। र हाम्रो चाहिँ के छ भने नेपालमै रोजगारी बनोस्, नेपालमै हाम्रा छोराछोरीले यहीँ गरून्, जे जस्तो जति हुन्छ त्यति खाएर बसौँला। अब बालेन शाहले चाहिँ एक दिन, अब एकैचोटि त नहोला, तर अब गइसकेपछि राम्रा राम्रा मान्छे छानेर होइन त्यो ठाउँमा पुर्याएर अब सल्लाह सुझावले नै, अब कोहीसँग रिसाउने काम छैन। अब यो जित हार भयो भन्दा पनि हामीले त्यो सोच्नुभन्दा पनि देश कसरी बनाउने हो होइन, देशमा कसरी परिवर्तन ल्याउने हो।
हो,
हिजोका दिनमा बुढाखाडाले गरेनन्, आफ्नै मात्रै पेट भरे होइन। अबको युवाहरूले चाहिँ देश बनाउने, देशको विकास गर्ने, उद्योग कारखाना खोल्ने, मलजल निकाल्ने होइन, यसो गरेर चाहिँ विश्व राम्रो नेपाल चाहिँ एक नम्बर नेपाल निकाल्नुपर्छ। बालेन शाहलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अहिलेका युवा प्रधानमन्त्री हुँदै हुनुहुन्छ होइन, 2/3 बहुमतले विजय गराउँ भन्ने मेरो धारणा यहीँ टुङ्गाएँ।
ओहो, ल धन्यवाद।
हजुर
पुरै पुरै उ आयो त, हुटिङ भयो त अहिले त। जोस आयो क्या तपाईँहरूलाई नि उहाँ बोलेपछि। पुरै सुझाव, खत्रै सुझाव दिनुभयो, फेरि खतरा सुझाव दिनुभयो होइन? पुरा जोस आयो यहाँ, पुरै ताली, पुरै हुटिङै गर्नुभयो त।
चित्त बुझ्यो नि त उहाँले भनेको कुरा, हामीले सबैलाई चित्त बुझ्यो।
चित्त बुझ्यो।
अनि
अब के चाहिँ होस् भन्ने चाहनुहुन्छ?
उहाँले के भन्नुभयो त्यही हो हामीले चाहेको नि।
जस्ता त्यस्तै कपी पेस्ट त्यही हो।
कपी पेस्ट चाहेकै त्यही हो हामीले।
अब सबैभन्दा पहिले त देशमा के हुनु पर्यो भने अहिलेसम्म जे जति कुरा हुन बाँकी थियो, जे जति काम हुन बाँकी थियो, कति कुराहरू अब नीति नियमको कारणले कति कुराहरू अड्केका थिए, अब त्यो कुराहरूलाई चिर्दै अगाडि बढ्नु पर्यो सबैभन्दा पहिलो कुरा।
हो, नीतिगत अवरोधलाई पहिला खोल्नु पर्यो त्यो होइन, त्यो हटाउनु पर्यो।
त्यसपछि हटाउनु पर्यो, त्यसपछि नीतिगत अवरोध हटेपछि अरू कामहरू आफसे आफ हुने कुराहरू
बाटो खुलिहाल्यो नि।
मेन कुरा नीतिमा सुधार। के भन्नुहुन्छ तपाईँ त जेन्जी जस्तै लाग्नुहुन्छ, जेन्जी हो?
हो, सही हो। हजुर, हो, सही हो।
के छ अपेक्षा?
राम्रो छ अहिलेसम्म, होइन।
भनिदिइहालौँ, यहाँ मुस्कुराइरहनु भएको छ, कस्तो लागिरहेछ? विदेश के भयो अरे?
हो। मेरो
जेन्जीहरू विदेश जानु नपरोस्, यहीँ रोजगारी भेट्नु पर्यो,
न विदेश गएर आकर्षक काम गरेर आए भइगयो नि, के हुन्छ र?
पढ्नका लागि जान पाइने तर
पढ्नका लागि जाने, सिप सिक्न जाने, नै राम्रो सिपको साथमा चाहिँ नि राम्रो कमाउने हो भने त्यो पनि त के बिग्रियो त?
सिप सिकेर आएर आफ्नै देशमा रोजगारी गर्न पाइयोस् क्या। उहाँ सिकेर आएर चाहिँ यहाँ गर्न पाइयोस्,
यहाँ समृद्ध भयो किन होइन?
रोजगारी गरेर यहाँ आउनु पर्यो, फेरि रोजगारी गरेर वहीँ पिआर लिएर बस्ने भन्दा यता आउन चाहिँ राम्रो होस्, त्यस्तो भावना आउनु पर्यो।
आएर आफ्नो देशमा ठाउँ हुनु पर्यो।
त्यस्तो त्यो अवस्था बन्नु पर्यो होइन? तपाईँ ल, तपाईँ जुर्मुराउनु भएको छ, नाम भन्नुहोस्।
भन्नुहोस्। दिल्लीराम अधिकारी, यहाँ झापा क्षेत्र नम्बर 5 को हो म, यहीँ हाम्रो स्थानीय क्षेत्रको हुँ।
हो, पुरै उत्साह देखिन्छ त यहाँ त भिडमा।
हजुर, यहाँको उत्साह एकदमै राम्रो छ। अहिले घन्टी नै सबैभन्दा अग्रसर हो होइन।
हो,
यहाँको जनताको चाहना पनि त्यही हो, म्यान्डेट पनि त्यही हो। अब अहिले यो देशमा केपी ओलीको धेरै हेरियो, 4 पटक 5 पटकसम्म जिताइयो यो ठाउँबाट।
चार पटक त प्रधानमन्त्री हुनुभयो उहाँ,
ऊबाट आश गरेको जे थियो त्यो नपाएको कारणले अब मन भड्किएर यो झापा 5 नम्बर क्षेत्रवासीहरू चाहिँ आक्रोशित भएको हुनाले अहिले रास्वपाले अग्रसर भूमिका खेल्छ भन्ने पूर्ण विश्वास गरेको छु।
विश्वास छ, गर्छ रासोपाले भन्ने छ, गरेर देखाउँछ होइन?
छ, गरेर देखाउँछ, देखाउँदैन भने आउने 5 वर्षमा त्यसलाई पनि यसरी नै के हानिन्छ भन्ने हाम्रो चाहिँ ठम्याइ हो, हिसाब किताब हुन्छ होइन।
हिसाब किताब भइहाल्छ होइन? हिसाब किताब हुन्छ।
र जनताले के चाहेको छ भन्ने कुरा अबको बालेन सरकार यदि आएको खण्डमा उसले सोच्नुपर्ने हुन्छ। जनताको जिउ ज्यान धनको सुरक्षा, रोजगारी, स्वास्थ्य अवस्थालाई विचार गरेर गणना गरेर विश्वमा धेरै देशहरू छन् जो आफ्नो जनतालाई माया गरेर देश चलाउनु परोस् होइन, चलाएको होस्। र कुनै पनि जनता माथि राजनीति गर्यो भने हामी सही मान्दैनौँ, जनताको राजनीति गर्नु पर्यो भन्ने मेरो उत्कृष्ट भनाइ छ।
धन्यवाद तपाईँलाई। बोल्नुहुन्छ यहाँहरू? ल भनिदिनुहोस् नाम भनेर।
सम्पूर्णमा नमस्कार, मेरो नाम भगवती दाहाल, मेरो चाहिँ घर गौरादा 1मा पर्छ। म चाहिँ हिजो भोट दिएर आएको, अहिले यहाँ हेर्न आएको, मतगणना सुन्नको लागि आएको।
कहाँबाट दिनुभयो भोट?
मैले भोट चाहिँ गौरादा 1बाट दिएको, हजुर त्यहाँबाट दिएको, झापा 5बाट दिएको।
ए गौराद, ए झापा 5बाटै।
मलाई चाहिँ एकदम खुसी लागेको छ। अहिलेको परिवर्तन खोजेको के, हामीले पहिला त एमाले पनि दिएको, काङ्ग्रेसले पनि दिएको होइन, माओवादीले पनि दिएको, तर एमालेकै हो
गौरादह त एमालेको गढ, गौरादहबाटै चाहिँ नि उहाँले चाहिँ नि अग्रता लिनुभएको छ, ठुलो अग्रता।
अग्रता लिएको छ, एकदम ठुलै अग्रता। तर सबैले माओवादीलाई पनि दिएकै हो होइन, तर परिवर्तनको लागि अहिले दिउँ न त एकचोटि, हामीले चाहिँ घन्टीमा दिउँ। देशमा परिवर्तनको लागि चाहिँ हामीलाई चाहिँ केही हुन्छ कि आशा चाहिँ एकदम ठुलो छ क्या। त्यही भएर चाहिँ मैले चाहिँ घन्टीमा दिएको, मेरो घर परिवारमा पनि घन्टीमा दिएको छौँ। मलाई चाहिँ एकदम क्या यो बालेन शाहलेको चाहिँ मलाई एकदम मनपर्ने नै हो। इन्जिनियर जस्तो युवा पनि हो र एकदम उहाँले त गर्न सक्नुहुन्छ नि त। कति ठाउँमा जानुभएको छ, घुम्न जानुभएको छ, त्यहाँ कुन ठाउँ कस्तो कहाँ के कस्तो भनेर उहाँले अवलोकन गर्दाखेरि चाहिँ एकदम क्या गौरव पनि लागेको छ। किनभने स्विजरल्यान्ड त हाम्रै देशमा छ भनिसक्नु भयो त। जस्तै गाईघाटमा गएर जानुभयो, त्यहाँ गएर हेर्दाखेरि त स्विजरल्यान्ड त त्यहाँ हेर्दाखेरिको त एकदम स्विजरल्यान्ड यहीँ रहेछ, किन स्विजरल्यान्ड बाहिर जानुपर्छ, हामी त्यो बनाउन सक्छौँ भन्नुभएको छ। र स्वास्थ्यको क्षेत्रमा होइन, शिक्षा स्वास्थ्यको लागि पनि एकदम खल्तीमा केही नहुनेलाई हामी त्यो गर्छ, रासपाले यो गर्छ भन्नुभएको छ। एकदम मलाई चाहिँ मनबाट एकदम मलाई एकदम खुसी लागेर चाहिँ म चाहिँ आज यो हेर्दैछु। अहिले हेर्दा हेर्दा यो मतगणनामा नि बालेन अगाडि आएको देख्दा एकदम मलाई चाहिँ खुसी लागेको छ भन्न चाहन्छु।
यसअघि चाहिँ भन्न चाहिँ कसैले बोल्न बाँकी केही पनि छैन, यो गर्छु र त्यो गर्छु भन्ने कुरा सब थोक बोलिसके।
हजुर। तर बोलेको
अब बोलेको कुरा सबै पुगे पुगेनन् त्यो जनताले मूल्याङ्कन गर्छन्। अहिलेकाले चाहिँ बोलेको पुऱ्याउँछन् भन्ने लागिरहेको छ।
अहिलेको चाहिँ एकदम पहिलाकोले चाहिँ यो गर्छु त्यो गर्छु, पानी जहाज ल्याउँछु भन्नुभयो होइन, हरेक बाटोघाटो ग्यास पाइप हरेक हामीले सुन्यौँ नि त, भोट दिएर जिताएको हामीले केपी बालाई पनि, तर त्यो आएन नि त, त्यो त हामीलाई सपना जस्तो लाग्यो। र अहिलेको बालेन सरकारले चाहिँ अब गर्छु भन्नुभएको छ, 5 वर्षको लागि हामी हेर्छौँ, 5 वर्षमा के हुँदो रहेछ स्थिति होइन। 5 वर्षमा राम्रो भयो भने हामी फेरि पनि फेरि हामी त बालेनलाई पनि दिइरहन्छौँ र भएन भने फेरि पनि अब राम्रो काम गर्नेलाई त दिने हो नि त होइन। 5 वर्ष त हेर्ने हो क्या,
अहिले रेल
5 वर्ष त हेर्ने
5 वर्ष हेर्ने हो।
पनि चाहिएन, अहिले ग्यासको पाइप पनि चाहिएन क्या।
हो
देशको विकास चाहिएको छ, अरू यी युवाहरूको विकास चाहिएको छ होइन।
हो।
सबैलाई त्यो चाहिँ लाउने हो नि त। त्यो अहिले रेल चाहिने, यही यहाँ डाँडाकाँडामा लाने कति त्यस्तो त्यो
होइन, त्यो ढाँटेको हो नि त,
पहिलाको भ्रम भयो नि त।
पहिला कुरो तपाईँको लिइसकेँ मैले, अघि नै लिइसक्यो।
उखान र टुक्का त कति हो कति।
यहाँहरू बोल्नुहुन्छ?
म्याडम बोल्नुहुन्छ।
भनिदिनुहोस् ल नाम भनेर।
नमस्ते, मेरो नाम चाहिँ सिर्जना थापा, म चाहिँ दमक 2बाट, डाकिनीबाट। यसपालि
यहाँ त पुरै पर्खेर बस्नु भएको छ, त्यहाँ टक्क कतिखेर आउला र वाउ गरौँला भनेर होइन, पुरै उत्साहित।
त्यहाँ हेरिरहेको छौँ हामीलाई। हो हो, त्यसकै प्रतीक्षामा हो हामी हजुर। अनि योभन्दा अगाडि चाहिँ हामीले केपी बाला नै दिएको हो, हाम्रो सबै परिवार उहाँसँगै हो होइन, उहाँकै उसमा हो।
ए
अब यसपालि चाहिँ परिवर्तन गरेर हेरौँ न त, बच्चादेखि बुढासम्म सबै तातेका छन्, कस्तो गर्नु हुँदो रहेछ भनेर हामी चाहिँ एकदम आशावादी छौँ होइन। जहाँसम्म लाग्छ 35 वर्षको युवा हो, उहाँले देश ढाक्नुहुन्छ, एकदम हाँक्नुहुन्छ जस्तो आशा छ होइन। केटाकेटीहरूलाई पनि विदेश जानु पर्दैन होला, बाटोघाटो यहीँ हुन्छ होला जस्तो लाग्छ। र बालेन्द्र शाहलाई अलिकति शुभकामना दिँदै हाम्रो सुशीला आमालाई पनि यो निर्वाचन पुरा गरेकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। हस् त, नमस्ते।
हस् धन्यवाद। तपाईँ केही भन्नुहुन्छ?
होइन, ठिकै छ।
त्यही कुरा हुन्छ। हस् धन्यवाद। दर्शकबिन हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत। के नाम यहाँको?
मेरो नाम कृतिका भट्टराई हो।
हजुर, कृतिका भट्टराई।
कृतिका भट्टराई हो। हजुर हजुर।
अनि के छ, उत्साह व्यापक देखिन्छ त यहाँ सडकतिर, चोकतिर, सबैतिर।
एकदमै रमाइलो भइरहेको छ। यस्तो इलेक्सन चाहिँ अहिलेसम्म मैले दुईचोटि दिएँ, तर अहिलेसम्म चाहिँ मलाई यस्तो इलेक्सनको चाहिँ कहिले पनि देखेको थिइनँ। अहिले एकदमै अलगै किसिमको छ। सो एकदमै खुसी भइरहेको छ।
योभन्दा पहिला दुईचोटि दिनुभएको थियो कि यो सहित दुईचोटि?
यो सहित दुईचोटि भयो।
यो सहित दुईचोटि भयो होइन?
हजुर हजुर हजुर।
यो सहित दुईचोटि भयो। यो चाहिँ नि
यो अलिक फरक किसिमको छ भनौँ न, जे होस् एकदमै आनन्द छ, एकदम रमाइलो लागिरहेको छ। के हुने हो, अलिकति अलग किसिमको छ क्या अहिले चाहिँ।
अब रासोपाको सरकार बनिसकेपछि पनि यही किसिमको आनन्द होला कि आज यो त विजय प्राप्त भयो होइन, एउटा चरण हो, तर फेरि वास्तविक परीक्षा, वास्तविक परीक्षण त यो बिन्दुबाट हुन्छ, अब काम गर्ने हो होइन।
हजुर हो।
त्यो अवस्था पनि यत्तिकै रमाइलो होला कि के होला भन्ने लागिरहेको छ। तपाईँ जेन्जी हो जस्तो लाग्यो कि?
हो, म जेन्जी नै हो होइन, उमेरले हेर्दा पनि म जेन्जी नै हो। अनि त्यसपछि हाम्रो विश्वास छ भनौँ न, अहिले चेन्जको लागि चाहिँ हाम्रो एकदमै विश्वास छ। जुन अहिले अब हाम्रो यहाँ बालेन शाह उठ्नु भएको छ, उहाँप्रति चाहिँ हामीलाई एकदमै ट्रस्ट छ भनौँ। उहाँले जसरी काठमाडौँमा गरेर देखाउनु भएको छ, म पनि काठमाडौँकै मान्छे हो, म चाहिँ भोट हाल्नको लागि यहाँ आएको हो होइन, मेरो घर चाहिँ यतै हो, काठमाडौँ नै बस्छु।
काठमाडौँ बस्नुहुन्छ?
अनि
काठमाडौँबाट आउनेहरू र विदेशबाट फर्किनेहरू, विदेशबाट फोन गर्नेहरू प्रायले रासोपा भने योबाट।
हजुर रासोपा भयो सर।
पढ्दैछिन् उहाँ, भोट दिनको लागि।
उहाँ चाहिँ मेरो आन्टी।
आन्टी ऊ मामु फोनमा भिडियो बनाउँदै हुनुहुन्छ, तपाईँ मामु होइन?
मामु हो म।
हजुर
पुरै परिवारै आउनु भएको छ नि।
10,000 खर्च गरेर बालेन शाहलाई भोट दिएर जिताउन, झापा 5बाट जिताउनलाई उहाँ प्लेनमा आएर भोट दिएर जाँदैछ। बिएससी नर्सिङ थर्ड इयर पढ्दैछ।
हामीले कसैबाट घुस लिएको छैनौँ, 6,000को टिकट काटेर म आएको
कस्तो हो 10,000को टिकट? यहाँ
6,000 टिकट काटेर आएकी हो। अब
12,000 भयो आते जाते होइन?
आउँदा जाँदा 12,000 भयो
खर्च गरेर ऊ एक भोटको लागि, ऊ जिताउनको लागि आएकी छ हाम्रो छोरी।
यस्ता धेरै आएका छन्, मनी गएको हो कि खर्च गरेर काठमाडौँ, त्यस्ता धेरै छन्।
हो। ल ठिक छ,
जे होस् काम हुन्छ भन्ने लागेको छ।
एकदमै एकदमै काम हुन्छ जस्तो नै लागिरहेको छ हामीलाई। अब उहाँले गरेर पनि देखाउनु भएको छ, देखाउनु पनि भएकै छ होइन, प्रेडिक्सनको कुरा होइन, यो स्योरकै कुरा जस्तो लाग्छ मलाई चाहिँ।
के लाग्छ तपाईँलाई?
एकदम मलाई पनि त्यही काठमाडौँ गरेर देखाउनु भएको छ। जब कि त्यो काठमाडौँ सबैभन्दा ठुलो कुरो त मेरो बहिनीको घर पनि काठमाडौँ छ। त्यो बाटाहरू चाहिँ नि कुनै माइकलाल आएर पनि त्यो भत्काउन नसकेर बाटो मिचेर घरमा बाटाहरू फराकिला बनाउनु भएको छ क्या बालेन शाहले। त्यो चाहिँ सबैभन्दा चाहिँ मलाई मनपर्ने विषय चाहिँ बाटो फर्याक अनि सफा काठमाडौँ, हरियाली एकदम सहर एकदम राम्रो बनाउनु भएको छ उहाँले। चाहिँ त्यो बाटो घर भत्काउनु चाहिँ उहाँको ठुलो कुरो हो कि कसैले कुनै पार्टीका जस्तो आफ्नो साथीको पनि होटल भत्काइदिनु भएको छ नि त बालेन शाहले। त्यस कारणले उहाँले निष्पक्ष काम गर्नुहुन्छ भने चाहिँ हाम्रो विश्वास 100% विश्वास र हामी सबैले हाम्रो परिवारको 25-30 भोट छन्, 100 सबैको बालेन दुई छापै बालेन शाहलाई हो हामीले।
सबै
25-26 भोट गयो
हजुर हजुर, गयो गयो
गयो, मजाले गयो,
एकमुष्ट।
एक मुष्टै। र हाम्रो गाउँ यो एभरेस्ट बोर्डिङ अगाडि 8 हो हाम्रो चाहिँ मतदान केन्द्र यहाँनिर जनतामा
एकमुष्टै गयो।
यहीँ छेउमै।
यहाँको चाहिँ हाम्रो गाउँमा टोटल्ली भोट घन्टी यहाँ अब 8को हुँदैछ।
अब यहाँको मतगणना हुँदैछ।
8को हुँदा तपाईँलाई थाहा छ भने त हाम्रो योग साधना केन्द्रमा 35 जना थियौँ, 35 भोट बालेन शाहलाई हो, दुई छापै फेरि हाम्रो त्यस्तो।
अब यहाँको मतगणना हुँदैछ। बढाउँदै हुनुहुन्छ, अझ एकछिनपछि बढ्छ कि?
होइन भनेर योग साधनाको योग होइन, योग साधनाको चाहिँ भनेको यो परिवारको त्यति हो।
26 भन्दै हुनुहुन्थ्यो, 35। ए योग साधना।
योग साधनाको पनि हामी योगीहरू पनि थियौँ, सबै टोटल्ली भोट घन्टीलाई के त्यस्तो थियो।
त्यस्तो
हामी जहिले सकेर भोट केमा घन्टीमा भन्दै जहिले निक्लिन्थ्यौँ कि योगबाट पनि बिहान योगामा जान्थ्यौँ।
साधना सकेर, ध्यान सकेर।
हजुर, हामी अब म योगको पनि गुरु हुँ, अनि त्यहाँ साधना सकेर सबको त्यस्तो हुन्थ्यो क्या जहिले भोट आउनुभन्दा कहिले भोट आउने र भोट हालेर हामीले नयाँ प्रधानमन्त्री हेर्न पाऊँ होइन, विश्वकै अब कान्छो प्रधानमन्त्री हुँदै हुनुहुन्छ बालेन शाह। अनि अर्को कुरा के भने बालेन शाहको मलाई तिनवटा विश्वको कान्छो प्रधानमन्त्री एक, दोस्रो कुरो उहाँले लु मलाई घन्टीमा भोट हाल्नु पनि कसैसँग भन्नु भएन क्या। उहाँले भोट माग्न जाँदाखेरि उहाँ के छ खबर भन्ने बुझ्ने होइन, मलाई भोट दिनुहोस् लु घन्टीमा भोट हाल्नु भनेर चाहिँ कहिले पनि भन्नु भएन। त्यो अर्को कुरो। अनि अर्को कुरो पैसा खर्च गर्नु भएन। म उहाँको लागि एक महिना हिँडेँ भोट माग्न, एक कप चिया पनि खुवाउनु भएन बारे, पानी खाइयो, पानी त्यही पनि उहाँ साथीहरूले डोनेसन गरेको, क्याबमा पनि मकाउबाट डोनेसन गरेका स्टुडेन्टहरूले पठाएको, भेस्ट पनि लगायौँ डोनेसनैबाट। तर उहाँको तर्फबाट चाहिँ एक कप पनि चिया नखाइकन जित्ने उम्मेदवार झापा 5 कान्छो प्रधानमन्त्री र खर्च नगरी जित्ने प्रधानमन्त्री, अर्को भनेको भोट नमागी जित्ने, तिनवटा कुरामा चाहिँ जस उहाँले विश्व गिनिज बुकमा चाहिँ नाम लेखाउनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
भोट नमाग्ने। ओ उहाँ पुरै ताली हुटिङ गर्दै हुनुहुन्छ।
त्यति चाहिँ हजुर होइन, तिनवटा कुरा चाहिँ मलाई नि त्यति चाहिँ त्यो विश्व गिनिज बुकमा पनि नाम लेखाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हुटिङ मात्र हो, हुटिङ मात्र।
भोट नमागी जित्ने प्रधानमन्त्री, अनि त्यहाँदेखि अब उहाँले खर्च नगरी मेन खर्च नगर्दा पनि त जितिँदो रहेछ नि त जित्न त।
त्यस्तो लाग्छ।
हेर्नु त यति धेरै मात्रै जितिँदो रहेछ।
पहिला पहिला भोटर्सहरूलाई यसो चिया नास्ताको व्यवस्था हुन्थ्यो बाहिर, अहिले त केही पनि छैन, आनन्द छ क्या।
जस्तो अरू
यो देख्दा एकदम खुसी लाग्छ।
खर्चै नगरी भने त पैसै खर्च नगरी त्यही त नि काम चाहिँ राम्रो गर्नु पर्दो रहेछ उम्मेदवारले।
हामी आफै पकाउन सक्छौँ, आफै खान सक्छौँ, तर कन्ट्री चाहिँ राम्रो हुन पर्यो भन्ने कुरा हो। हामीलाई कसैले खुवाउन पर्दैन।
त्यही त काम चाहिँ राम्रो गरेर सानो काम गरेर देखाउँदा उहाँको त सानै भनौँ न होइन, एउटा मेयरले गरेको काम त सानै हो नि त। उहाँलाई माथिबाट कति टर्चरहरू आएको थियो, आए पनि उहाँले मेयरको रूपमा भएर स्थानीय सरकार भएर पनि धेरै राम्रो काम गर्नुभएको थियो कि। त्यही आशाले यो देशमा सबै जनलर आउनुको कारण चाहिँ त्यही हो, सब उहाँको पछाडि आउनु चाहिँ।
हस्, धन्यवाद यहाँहरूलाई, धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
हस् हस्।
युवाहरूलाई चाहिँ अब देशतिर नलाने कुरा गर्नुहुन्छ पक्का भन्ने मलाई पनि विश्वास छ।
उहाँ
म पनि जेनजीको गार्जेन हो होइन। अब चाहिँ युवाहरू उता गएका पनि यतै ल्याउनु होइन, हामी जेनजी होइन होइन, मनले त अब हो नै भन्नुपर्छ होइन, मनले चाहिँ हो।
के मनले आफै पनि जेन्जी हो? मनले हो, मनले।
अनि अबका जेनजीहरू चाहिँ सब फिर्ता ल्याएर यहाँ रोजगार चाहिँ दिलाउनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा छ हामी बालेनजीलाई। यही भन्।
धन्यवाद। ओ उहाँको लाइभमा म आइरहेको छु, तपाईँको लाइभमा म आइरहेको छु।
धन्यवाद हजुरलाई पनि होइन।
के भइसक्यो हाम्रो संवाद?
यो
देखेको देखेको जस्तो अनुहार लागिरहेको छ।
चाहिँ के छ भने खरायोले घमण्ड गरेर कछुवालाई यसले के नै गर्न सक्छ होला र घिस्रेर हिँड्नेले म दौडिनेलाई भनेर चाहिँ देखाएको घमण्ड चाहिँ यो चकनाचुर भएको हो। हाम्रो सपना साकार होस्। धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। तपाईँ बोल्नु खोज्नुभयो हो? नाम भन्नुहोस्।
हजुर नमस्कार, म तारा खनाल, यही दमक 8 हो मेरो।
के छ, पुरै उत्साह देखिन्छ त यहाँ त।
उत्साह छ नि, हामी क्षेत्र नम्बर 5 ले प्रधानमन्त्री पठाउँदैछौँ हाम्रो देशको लागि।
पहिला नि पठाउनु भएको थियो प्रधानमन्त्री त,
पहिला पठाएको प्रधानमन्त्री हामीले एकपटक गर्ने, दुईपटक गर्ने, तिनपटक गर्ने, चार चारपटक केपी ओलीलाई प्रधानमन्त्री बनाएर क्षेत्र नम्बर 5 ले नै पठाएको।
चारचोटि हो।
तर जे पाउन पठायौँ त्यसको ठिक विपरीत भएको यहाँनिर।
हामी यतिसम्म पीडित भएका छौँ अनि हामीलाई यतिसम्म क्रूर बनाइएको छ। एउटा उहाँले मात्रै पार्टीका झोलेहरूलाई मात्रै, पार्टीदेखि जो आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै पालन पोषण गर्नुभएका।
अब त तितो पोखेर काम छैन, नयाँ प्रधानमन्त्रीबाट के आशा अपेक्षा हो, नयाँ सरकारबाट के हो भन्ने कुरा हो।
सही भन्नुभयो, म्याक्सिमम् नयाँ प्रधानमन्त्रीबाट हो।
अब त गाली गलौज गर्नुको अर्थै छैन, जित हार कहाँ पुगिसक्यो।
सही भन्नुभयो, हो सही भन्नुभयो। नयाँ प्रधानमन्त्रीबाट के अपेक्षा भने सबैभन्दा फर्स्ट सुशासन हो, सुशासन हो हामीले आशा गरेको सुशासन।
सुशासन हो।
त्यस पछाडि भनेको शिक्षा, स्वास्थ्य र रोजगार, यो तिनवटा कुरा चाहिँ बालेन शाहबाट हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। किनकि उहाँ बौद्धिक व्यक्तित्व हो, उहाँले अर्कालाई भन्नुको साटो आफूलाई पहिले भन्नुहुन्छ क्या, अर्कालाई कसैलाई नेगेटिभ कमेन्ट गर्नुहुन्न, आफैलाई भन्नुहुन्छ उहाँले। आफैलाई नेगेटिभ कमेन्ट यो गर्न सक्दिनँ कि बरु त्यो उहाँले आफूलाई गर्नु भन्नु नै सबभन्दा उहाँको पोजिटिभ थिङ्किङ हो। म त्यसै यो तिनवटा एकदम 100% उहाँले गर्नुहुन्छ, हामीलाई ढुक्क छ, हामी ढुक्क छौँ।
शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन है। एकजना अर्को जेनजी जोडाउँ पख्नु है त, यहाँ जेनजी ल लुक्नुभयो उहाँ त।
हस् त।
ल नाम भन्नु पर्यो, नाम भन्नु पर्यो।
नमस्ते, म सेलना भट्टराई।
सेलना, के छ अपेक्षा नयाँ सरकारबाट, के गरोस् भन्ने छ?
एकदमै राम्रो छ होइन, राम्रो काम गरोस् भन्ने हुन्छ होइन। अब बालेन सर हो, काठमाडौँ गर्नु भएको छ, यहाँ पनि गर्नुहुन्छ भन्ने आशा छ। यहाँ मात्र होइन, सबैतिर गर्नुहुन्छ भन्ने आशा छ।
हो ल धन्यवाद।
हो, धन्यवाद।